ल, उहाँले के भन्नुभयो? Epitope and paratope. Very good, correct answer. ल, everybody give a big hand, उहाँलाई थप्पडी मारेर स्वागत गरौँ है त। अब यो एकदम इम्पोर्टेन्ट हो है, इपिटोप र प्याराटोप भनेपछि इपिटोप केमा हुन्छ त? मैले क्वेसन सोधेँ, तपाईँहरू फ्याट्टै भन्न जान्नुपर्छ। इपिटोप केमा हुन्छ? एन्टिजेनमा हुन्छ। प्याराटोप केमा हुन्छ? एन्टिबडी हुन्छ। भेरी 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 गुड है त, यो जान्नै पर्छ। ल, हिन्ज रिजन चाहिँ फ्लेक्सिबिलिटी दिने हो भन्ने। ल, अब यो भन्नुहोस् त, एफिनिटी रिफर्स टु, एफिनिटीले के भन्छ? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। Okay, affinity refers to
All antigen antibody bind.
हो, दुईटा टर्मिनोलोजी, एउटा एफिनिटी भन्ने हुन्छ, अर्को एभिडिटी भन्ने हुन्छ। एफिनिटी भनेको सिङ्गल हो, सिङ्गल इपिटोप र सिङ्गल प्याराटोपको कम्बाइनिङ स्ट्रेन्थलाई हामी के भन्छौँ त? एफिनिटी भन्छौँ। तर यही चिजलाई ओभरअल भयो भने के भन्छ त? एभिडिटी भन्दो रहेछ। अब हामीलाई के सोधेको छ? एफिनिटी भनेको सिङ्गल कि ओभरअल त? सो टोटल भयो भने त के हुँदो रहेछ सर? टोटल भयो भने त यसलाई एभिडिटी भन्दो रहेछ नि त, होइन? हो, त्यही भएर हामीलाई binding between one epitope and one paratope एकदमै इम्पोर्टेन्ट। भेरी गुड। ल, कसैले केही छ भन्नु यहाँ? भनेपछि the total strength of all antigen antibodies in a lattice भन्यो भने चाहिँ यसलाई ओभरअल भनेकै अल हो क्या, यसलाई चाहिँ एभिडिटी भन्छ। हो, सिङ्गल इपिटोप अनि वान प्याराटोप र वान इपिटोप भन्यो भने चाहिँ यसलाई चाहिँ के भन्यो त? हो, सिङ्गललाई चाहिँ के भन्दो रहेछ त? ल, भेरी गुड है त, यसलाई चाहिँ एफिनिटी भन्यो। ल, Number of antibodies in serum त यसको कुरै आउँदैन। ल, नेक्स्ट, एभिडिटी मिन्स अब जान्नै पऱ्यो नि यो त। मेक लाउड नोइज, हल्ला गर्नुहोस्। किन हो किन हल्लै पो गर्दैन? खै त?
Option B.
कान उस्तो कि?
B, option B.
हो, अप्सन्स बी भन्ने होइन। मल्टिपल बाइन्डिङ इन्ट्रेक्सन हो कि strength of single antibody antibody bond हो कि भन्दा अप्सन्स बी उहाँको कुरा। Wow, super super super, very good है त। हो, किन भन्यो भने हो, यो चाहिँ हामी भनिसक्यो नि, कम्बाइन्ड अथवा ओभरअल स्ट्रेन्थ भनेकै त एबिलिटी हो नि सर। यत तरिका तपाईँ पनि मलाई जिस्काइदिनुहुन्छ। मार्क ल्याटिस हाइपोथेसिस एक्सप्लेन्स के भन्छ त मार्क ल्याटिस हाइपोथेसिसले? यसलाई नै हामी ल्याटिस हाइपोथेसिस पनि भन्छौँ। यसमा तिनवटा, एउटा प्रोजोन्स फेनोमेनन, एउटा पोस्ट जोन फेनोमेनन, अर्को जोन अफ इक्विभ्यालेन्स। हो, यो तिनवटा कुरा भन्छ। सो भन्नुको अर्थ के भन्यो त यो भनेको चाहिँ? खै my friend, zone of antigen antibody reaction, prozones भनेको के एक्सेस हो? Pro and bro antibody excess. Post zone भनेको के एक्सेस हो? एन्टिजिन एक्सेस हो। ल, भेरी गुड है त। हो, यो zone of antigen antibody reaction हो। हो, यसमा चाहिँ एन्सर के भन्ने त भन्दाखेरि न, हो, टिसेल म्याचुरेसन थाइमस त यो यस्तो कुरै हुँदै भएन। Zones of antigen antibody reaction चाहिँ correct explains prozones, zone of equivalence र पोस्ट जोन हो। अर्को चाहिँ कम्प्लिमेन्ट पाथवेजमा चाहिँ हो, यो चाहिँ यस्तो कुरै हुँदैन है त। ओके, ल, अब इन जोन अफ इक्विभ्यालेन्स भन्नु त, जोन अफ इक्विभ्यालेन्स चाहिँ के हुन्छ sir? Antibody excess, bro and pro, त्यही भएर चाहिँ prozones phenomenon. Antigen in excess भन्नु यसलाई post zone phenomenon. Antigen antibody are equal proportion, zone of equivalence. ल सर, मिल्यो त अप्सन्स त। हो, अप्सन्स के रहेछ त? सी, भेरी गुड। ल, okay, done. Next please. Prozones phenomenon is due to, make loud noise. खोइ भन्नुहोस् भन्नुहोस्, अब त सबजनाले हल्ला गर्नुपर्छ नि। ल ल ल, ओ।
एन्टिबडी।
हो, बोल्ने। प्रोजोन्स भनेपछि एक्सेस एन्टिबडी। सर, यो धेरै सजिलो हो, यस्तो नसोध्नु, मलाई आउँछ। Post zone phenomenon is due to
antigen.
हो, एक्सेस एन्टिजेन होइन।
Which of the following is a conventional antigen antibody technique भन्यो भने हो, हामीले दुईवटा टेक्निक पढेको छौँ, एउटा कन्भेन्सनल टेक्निक, एउटा न्युवर टेक्निक है त। कन्भेन्सनल टेक्निकमा चाहिँ हामीले पढेको के हो त?
Precipitation.
एग्लुटिनेसन, प्रेसिपिटेसन, कम्प्लिमेन्ट फिक्सेसन र न्युट्रलाइजेसन टेस्ट। न्युवरमा एलाइजा, क्लिया पढेको, त्यही भएर के रहेछ त? प्रेसिपिटेसन is हो कम्प्लिमेन्ट फिक्सेसन। ल, एलाइजा, क्लिया न्युवर टेक्निक हो, ख्याल गर्ने है त। Okay, which of is listed as a newer immunological technique भन्यो भने यो मध्ये नयाँ चाहिँ कुन होला त? Newer technique. Okay, हो, प्रेसिपिटेसन रियाक्सन मेनली युजेस, जसले बिगार्छ दुइटै कान समात्नुहोस्, भन्नुहोस् त। एग्लुटिनेसन एउटा रियाक्सन हुँदो रहेछ, अर्को प्रेसिपिटेसन रियाक्सन हुँदो रहेछ। उही एग्लुटिनेसन तमा कस्तो एन्टिबडी हुँदो रहेछ त? आइजी के हुन्छ त? एम हुन्छ। प्रेसिपिटेसन के हुन्छ? आइजी जी हुन्छ। ओके, अब के भयो त्यसको answer my friend?
Option B, soluble antigen and mainly IgG.
Yes है, एकदम इम्पोर्टेन्ट। भनेपछि अब फेरि अघि भन्ने नि मैले। ओके, नेक्स्ट यसो गरौँ न त, एउटा एग्लुटिनेसन रहेछ, ओके सरी फर it, र अर्को प्रेसिपिटेसन। एकदमै धेरै सोध्ने हो क्या यो क्वेसन। एग्लुटिनेसनमा चाहिँ आइजिएम हुँदो रहेछ, एन्टिजेन चाहिँ कस्तो? आइएनएसओएलयुबिएलई इन्सोलुबल रहेछ। अर्को हुँदो रहेछ प्रेसिपिटेसन। प्रेसिपिटेसनमा के हुन्छ त? आइजिजी हुँदो रहेछ, यसमा चाहिँ SOLUBLE soluble antigen. Anybody in any confusion? No confusion sir. Okay, agglutination reaction mainly uses, make loud noise, ठुलो हल्ला गर्नुहोस्।
Option B.
Okay, ल भेरी गुड है त। पार्टिकुलेट भनेको चाहिँ सोलुबल कि इन्सोलुबल?
इन्सोलुबल।
इन्सोलुबललाई पार्टिकुलेट भन्छ है त। ल ओके, भेरी गुड। हो, compare to precipitation agglutination is, ल गेस my friend, Guess नि तपाईँले आइहाल्छ नि त ए।
More sensitive.
हो, एग्लुटिनेसन मोर सेन्सिटिभ। हे साथी तिमी भन न, यस्तो उत्तर कहाँ छ त? बीमा छ। भेरी गुड। ल होइन, हो, प्रेसिपिटेसन चाहिँ लेस सेन्सिटिभ हो, तर एग्लुटिनेसन के हो? मोर सेन्सिटिभ हो, होइन, हेर्न सजिलो हुन्छ। ल, the ring test is an example of, साथी ए साथी उत्तर भन त। ल यो त जान्नै पर्छ, ring test.
Precipitation in liquid medium.
कस्तो राम्रो।
Agglutination of slide.
अझ फ्लोकुलेसन अप्सन त छैन कतै।
Agglutination B number sir.
Ring सिङमा no एग्लुटिनेसन। Ring भनेको कि प्रेसिपिटेसन सम्झिने है, रिङ चाहिँ प्रेसिपिटेसन। ल कहाँ त्यस्तो जे पाइदियो भनाउँदै पाइँदैन है त, अरू चिज रङ हो। ल, Accolie's test is an example of, यो चाहिँ मैले जान्नुपर्छ। ल यो सबैको ए चाहिँ ठुलो। ओके हजुर,
Ring precipitation test.
Wow, यो पनि एकोलिज पनि रिङै हो क्या, तर प्रेसिपिटेसनमै पर्छ भन्ने ख्याल गर्नु। ल ओ भिडिआर होइन आरपिआर, कता चेन्ज भएन। आरपिआर इक्जाम्पल छ। ल यो त भन्नु त।
Slide flocculation.
ओ slide फ्लोकुलेसन, फ्लोकुलेसन ख्याल गर्नु ल, गर्ने स्लाइडमा है त। ल भेरी गुड, स्लाइड फ्लोकुलेसन। भिडिआर कुन चाहिँ सिएसएफलाई गर्न मिल्छ, एकदम इम्पोर्टेन्ट रहेछ। भिडिआर र आरपिआरमा सिएसएफलाई गर्न मिल्ने कुन हो? Which can be done for CSF, VDRL, RPR? VDRL.
VDRL.
हो।
VDRL.
अनि हो, अनि न्युट्रलाइजेसन अथवा हो हिट, स्याम्पललाई हिट गर्नुपर्ने।
VDRL.
हो, भिडिआरएललाई।
किन हिट गर्ने? इनएक्टिभेट कम्प्लिमेन्ट है त। Kahn test is an example of?
Kahn test flocculation sir, tube flocculation.
हो, खान टेस्ट चाहिँ कस्तो त? ट्युबी, ट्युब फ्लोकुलेसन, एकदम इम्पोर्टेन्ट है त। ल, Elix gel is an example of भन्यो भने Elix gel.
Precipitation in gel sir.
हो, नामै छ एलेक्स जेल, त्यही भएर जेलै त होला नि। ओ, जेलै हो, यस्तो जेलै हुनुपर्छ ल है त। प्रेसिपिटेसन इन जेल, ल एकदम इम्पोर्टेन्ट एलेक्स हो। Counter current immunoelectrophoresis belongs to भन्यो भने नामै छ।
Precipitation gel with current.
Electric current ख्याल गर्ने है त। Rocket electrophoresis classified under? जान्नुहोस् त।
B number.
Option B.
हो, इलेक्ट्रिक करेन्टै हो क्या यो पनि है। ओके, ल ल, slide agglutination test is commonly use for? ल ल ल, मिलाउनुहोस्। स्लाइड एग्लुटिनेसन के को लागि हो?
Option A.
सेरोटाइपिङ अफ ब्याक्टेरियल कोलोनिज है त। Okay, serotyping of bacterial colonies. Hormone त अब एलाइजाले नै मेजर गरिन्छ भन्ने ख्याल गर्नु ल। हो, Widal test is use to detect antibodies against? धेरै सजिलो भयो त।
Option B.
तपाईँलाई अर्को क्वेसन पनि सोध्छ ल यसमा। यो साल्मोनेलाको एचलाई कस्तो एन्टिजिन भन्ने, ओलाई कस्तो एन्टिजिन भन्ने, भिआईलाई कस्तो एन्टिजिन भन्ने, यो तिनटै एकदम इम्पोर्टेन्ट हो है। ल भन्नु त, एच भनेको कस्तो एन्टिजिन हो जान्नुपर्छ।
फ्ल्याजेला।
एच भनेको
फ्ल्याजेला।
फ्ल्याजेला। ओ भनेको
Cell wall.
Somatic. भिआई भनेको? तिनटै जान्नु के हो खोइ त।
क्याप्सुल।
हो, भिआई भनेको क्याप्सुलर। तपाईँ जसरी पनि क्वेसन आउँछ है यो। ओके, भनेपछि ओ एच र एन्टिजिनलाई रहेछ, त्यही भएर यसो ख्याल गर्नु ल। Okay, standard agglutination test is use for? Guess it. ब्रुसेलोसिसलाई है त। डिप्थेरियालाई एलेक्स जेल हो, रिमाटोइड फ्याक्टरलाई आरएफ हो, सिफिलिस त आरपिआर भिडिआर हो, त्यही भएर एक्युट ब्रुसेलोसिस। ल, the direct Coombs test detect, यो त भन्नुपर्छ, हेमाटोलोजी क्वेसन हो, यसको क्वेसन हो। ल ल, those who are looking हामीसँग लाइभमा जोडिनु भएको छ, प्लिज फिजिकल क्लासेस सक्नुहुन्छ, फिजिकल जोइन गर्नुहोस्, अनलाइन सक्नुहुन्छ, अनलाइन
Option B.
Antibodies bound to the fetal
join गर्नुहोस्, बुक लिनुहोस्। ओके,
RBC.
सबैजनाले तयार भएर लिनुहोस्, क्लास जोइन गर्नुहोस्, पढ्नुहोस्। ल ल my friend, के भन्नुभयो तपाईँहरूले? मेरोमा आवाज आएन कि मैले नसुनेको हो? भन्नुको अर्थ जहिले पनि antibodies bound to fetal or baby RBC हो नि त, डाइरेक्ट आरबिसी डाइरेक्टली त। इन्डाइरेक्टली चाहिँ के हो त? म्याटर्नल एन्टिबडी हो। फ्री एन्टिबडिज इन सिरम भन्यो भने चाहिँ आइसिटी, इन्डाइरेक्ट कुम्स टेस्ट हो यो चाहिँ। ल, आइसिटी हो। The direct Coombs test detects?
B number.
Bound to antibiotic on inflamed RBC.
यो आरबिसीमा भयो भने त अनि कसले यो त डाइरेक्टली डिटेक्ट गरिहाल्यो नि, हामीले इन्डाइरेक्ट सोधेको छ यहाँ। फ्री एन्टिबडिज हो, आइसिटीले जहिले पनि एन्टिबडी, हेमाटोलोजी पनि क्वेसन हो, एन्टिजेन एन्टिबडी रियाक्सनको क्वेसन हो है त। ल, दुइटै बुझ्नु ल, डाइरेक्ट पनि बुझ्नु, कोही प्रब्लम छ मान्छेलाई भने डाइरेक्ट जहिले पनि केमा हो? आरबिसीमा रहेछ हो। यो आरबिसीमा भएको इन्कम्प्लिट एन्टिजेन छ भने डिटेक्ट गर्ने डाइरेक्टली रहेछ, होइन? यो सिरममा भएको एन्टिबडिज डिटेक्ट गर्ने छ भने यो चाहिँ कसले रहेछ? आइसिटीले रहेछ। Okay, Weil Felix is a heterophile agglutination test for कसलाई होला? वेल फिलिक्स एकदम इम्पोर्टेन्ट।
Infectious mononucleosis.
Wow, ल भन्ने मिल्थ्यो तर के गर्ने, मिलेन छ।
Option B.
Infectious मोनोन्युक्लियोसिसलाई थाहा छ के गर्ने? पाउल बनेल टेस्ट है। हो, टाइफस फिभर रिकेट्सिया र प्रोटियसको ओ एन्टिजेनसँग, सरी हो, प्रोटियसको ओएक्स स्पिसिससँग गर्नेलाई टाइफस फिभर रिकेट्सियाको। माइकोप्लाज्मा कोल्ड एग्लुटिनेसन, अब सिफिलिसको त धेरैचोटि भनिसक्यो, नझुकिनु है। पाउल बनेल चाहिँ इन्फेक्सियस मोनोन्युक्लियोसिस हो है। अनि यो चाहिँ वेल फिलिक्स चाहिँ टाइफस भनेको रिकेट्सियल एन्टिजेन र प्रोटियस हो। ल, अब यो त मिलाइहाल्नुहुन्छ नि। ल फ्रेन्ड।
Infectious mononucleosis.
ओ तिमी त बोलिदेऊ, नबोल्ने मान्छेको मुखमा के देऊ प्रसादी होइन? हो ल, वेयर is this, किन यस्तो भयो छैन है त? यो त आयो तपाईँलाई इन्फेक्सियस मोनोन्युक्लियोसिस, मैले केही भन्नु परेन है, एकदमै इम्पोर्टेन्ट हो ल यो। अनि एसएटी नबिर्सिनु ल, स्ट्यान्डर्ड एग्लुटिनेसन टेस्ट भनेको। ओके, हामी एकैछिन आउँछौँ। Cold agglutination test is associated with भन्यो भने okay, next change. Cold agglutination test भन्नु भन्नु भन्नु।
Option B, mycoplasma.
ओहो, उहाँको कुरा यो रहेछ, सुनिदिउ न त, भेरी गुड, कस्तो राम्रो है त। यो चाहिँ के रहेछ त? Mycoplasma pneumoniae. MAT is use for, अब सबैको सकिन आँट्यो है त, लेप्टोस्पाइरोसिस है त। हो, एमएटी भनेको चाहिँ लेप्टोस्पाइरोसिसलाई रहेछ, यो ख्याल गर्नुपर्छ है त। ल ल जाउँ नेक्स्ट प्लिज। हो, यो भयो होइन। ए in indirect, okay, change it, not changing. ल, in indirect passive agglutination carrier particle is coated with, ओहो ल भन्नु, इन्डाइरेक्ट प्यासिभमा चाहिँ हो यो क्यारियर पार्टिकल ल्याटेक्स हो, ल्याटेक्समा के हुन्छ त? के कोट हुन्छ?
आरबिसी।
ए साथी, यो एन्टिबडी कोट हुन्छ कि एन्टिजेन कोट हुन्छ? एन्सर के छ त? जै एन्टिबडी भए त रिभर्स भइहाल्थ्यो नि।
एन्टिजन।
हो, एन्टिबडी भएको भए चाहिँ आरबिआरएसी हो, एन्टिजेन भएकोले चाहिँ इन्डाइरेक्ट। ल, यदि एन्टिबडी भएको भए के हुन्थ्यो त? हेर्नु त के हुँदो रहेछ? That describe reverse passive agglutination. रिभर्समा चाहिँ जिन्दगीभरि नबिर्सिनु क्या यो एन्टिबडी यदि ल्याटेक्समा है, यो शब्दहरू कसरी नबिर्सिनु भने this is latex, यो ल्याटेक्समा यदि यसरी एन्टिबडी टाँसिएको छ भने यसलाई चाहिँ के भन्यो त? के भन्यो त? रिभर्स। यदि यहाँ एन्टिजेन छ यसरी हो, यसलाई चाहिँ इन्डाइरेक्ट प्यासिभ। बुझ्नु नबुझ्ने? एकदम इम्पोर्टेन्ट है यो, एकदमै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट हो यो। ल, reverse agglutination is mainly use to detect भन्नु ल, reverse passive agglutination.
Antibody use antigen.
B number.
Option A.
फेरि त्यही भन्छ। यो शब्द ख्याल गर्नु ल। ल है त, हो, रिभर्समा के छैन, यहाँ एन्सरमा तपाईँले गल्ती आइगयो होइन। हो, एन्टिजिन कोड भयो भने अघि भर्खर हामीले भन्यौँ चाहिँ एन्टिजिन कोड भयो भने चाहिँ यहाँ तपाईँलाई एकछिन ल, गल्ती भयो भने चाहिँ अप्सन्सले होइन। ओके, इन्डाइरेक्ट प्यासिभमा हामीले के भन्यौँ त? हो, इन्डाइरेक्ट प्यासिभमा अघि एन्टिजिन टु डिटेक्ट एन्टिबडी, यहाँ ख्याल गर्नु है त। अब हामीलाई यहाँ ल्याटेक्स क्यारियर पार्टिकलमा यहाँ ख्याल गर्नु, carrier particle is coated with antigen थियो केमा? इन्डाइरेक्टमा। अब रिभर्समा के हुन्छ त? हो, रिभर्समा हुनुपर्छ
Antibody
antibody using
using antigen coated particle.
यहाँ चाहिँ के हुनु पर्यो त? हो, यस्तोमा चाहिँ एन्टिबडी हुनु पर्यो। भनेपछि एन्टिजिन युजिङ हो एन्टिबडी कोटेड पार्टिकल्स। हामीले कोटेड पार्टिकल्सको अप्सन्स हेर्ने हो क्या, नझुकिनु क्या है। पहिला म के बुझाउनु खोजेको भने नि, फेरि म भन्छु ल, यो ल्याटेक्स हो, ल्याटेक्समा के कोड गरेको छ त? हामीले कोटेड हेर्ने हो क्या अप्सन्सहरू सधैँभरि। कोटेड हेर्नु त, यहाँ कोटेड के छ? एन्टिबडी कोटेड छ। यहाँ के कोटेड छ? एन्टिजिन। यसरी एन्टिजिन कोटेड गरिदिएको थियो भने त यो के हुन्थ्यो त भन्दा इन्डाइरेक्ट हुन्थ्यो नि। यहाँ एन्टिबडी कोटेड छ भने के भयो त? रिभर्स भयो। म फेरि एकचोटि भन्छु, हेर्नु है, म तपाईँलाई सब फेरि एकचोटि भन्छु। यो के हो? ल्याटेक्स हो। यदि ल्याटेक्समा के कोड छ त? एन्टिबडी कोड छ। यसलाई के भन्यो? रिभर्स भन्यो। यदि यसमा एन्टिजिन कोड छ, एन्टिजिन कोड छ भने के भन्यो? इन्डाइरेक्ट भन्यो। अब हामीलाई के सोधेको छ यहाँ? ए नम्बरमा के छ हेर्नु त? एन्टिजिन कोटेड कुन हो? इन्डाइरेक्ट हो। एन्टिबडी कोटेड रिभर्स हो। ख्याल गर्नु न, रिभर्स प्यासिभमा के कोट हुन्छ? Antibody coated. कोही छ अझै नबुझ्ने मान्छे? मलाई सोध्नुहोस्, नबुझ्ने मान्छेले। भर्खर दुईचोटि मात्रै भन्दैछु म, भनिहाल्छु नि अर्कोचोटि। ल ल ल ल, सोध्नुहोस् सोध्नुहोस्। हो, अझै भन्नु भनिहाल्छ नि म तपाईँलाई। यहाँ जाउँ है त, अब योबाट बुझाउँछु नि त म तपाईँलाई त। ल सरी, एकैछिन ल, चेन्जै भएन। ल यहाँ हेर्नु है, म योबाट बुझाउँछु तपाईँलाई। यो ल्याटेक्स बुझ्नुहुन्छ? दुइटै कन्डिसन बनाएँ, यो पनि ल्याटेक्स हो, यो पनि ल्याटेक्स हो। एउटा ल्याटेक्समा के कोड छ? एन्टिबडी कोड छ। यो ल्याटेक्समा के कोड छ? एन्टिजेन कोड छ। अब स्याम्पलमा हेर्नु ल, यसरी अझै तपाईँले झन् कन्फ्युजन आउनु है। भनेपछि यो जुन छ नि यो कन्डिसन नम्बर, यो ए नम्बरको कन्डिसन हो, यो बी नम्बरको कन्डिसन है त। हो, ए नम्बरको ल्याटेक्सले हेर्नु त, अब स्याम्पलमा के डिटेक्ट गर्ने भयो यसले? वाउ, एन्टिजेन हो। ओ बी नम्बरकोले अब यो स्याम्पलमा के डिटेक्ट गर्ने भयो? स्याम्पलमा एन्टिबडी।
एन्टिबडी।
जसको ल्याटेक्समा, अब ए नम्बरको फिगरमा हेर्नु है, जसको ल्याटेक्समा एन्टिबडी छ यसलाई के भन्ने? रिभर्स भन्ने। जसको ल्याटेक्समा के छ त? एन्टिजिन छ, त्यसलाई के भन्ने? इन्डाइरेक्ट भन्ने। अब क्वेसनमा के सोधेको छ हेर्नु त, एउटामा एन्टिजिन कोटेड छ, अर्कोमा एन्टिबडी कोटेड छ। क्वेसनमा हामीलाई के दियो? रिभर्स दियो होइन। अब रिभर्स दिने बित्तिकै हेर्नु त, ओके, हामीलाई रिभर्स दिने बित्तिकै के ख्याल गर्नुपर्छ? सो रिभर्स दिएको रहेछ भने मैले के हेर्नुपर्छ त? ल्याटेक्समा के हुनु पर्यो?
एन्टिबडी।
हो, एन्टिबडी हुनु पर्यो रिभर्स दिने बित्तिकै। भनेपछि ओइ ल्याटेक्समा एन्टिबडी कहाँ छ त? अप्सन नम्बर कुनमा छ?
बी।
बीमा छ।
बुझ्यो कि अब चाहिँ नबुझ्यो? अहिले है, एकदमै क्लियर हुनुपर्छ ल।
बुझ्यो।
अहिले फेरि टेस्टबाट आउँदै जान्छ, फेरि अर्को नि क्वेसन आउँछ नि, त्यतिखेर थाहा भइहाल्छ नि, किन तनाव लिनु अहिले। ओके ल, यो एचबिएसएजी डिटेक्सनको आरपिएचए भन्छ। भन्नु त के को लागि हो? सो यस्तो टेस्ट पढेको थियौँ र हामीले, भन्नु पनि मन लाग्छ ल।
एग्लुटेसन।
हजुर।
Reverse hemagglutination.
यस्तो टेस्ट पढ्यौँ न हामीले?
छैन।
हजुर।
पढेको छैन, तर सर, यो फुल फर्म।
हुँ? हो, फुल फर्म हो क्या, कस्तो राम्रो कुरा हो। फुल फर्म हो, के को फुल फर्म हो त? रिभर्स प्यासिभ हेम एग्लुटिनेसन टेस्ट क्या।
रिभर्स एग्लुटेसन।
कस्तो राम्रो कुरा। कसरी थाहा पाउनु तपाईँले फुल फर्म भनेर?
अप्सनै पढेन।
हो, कस्तो राम्रो मान्छे ल, very good, thank you very much ल। कस्तो मजाले भनिदिनु भयो क्या, म दिल खुस ल। हो, अप्सनैबाट थाहा भयो नि होइन? ल गुड। कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ क्या, के के लेख्यो भन्ने हुन्छ, तर यहीँ हेर्नु न, आरपिएच अनि ए भनेको त एग्लुटिनेसन भएन र, यहाँको हिम एग्लुटिनेसन नि। ल गुड है त। रिभर्स प्यासिभ एग्लुटिनेसन फर यही भयो ल। कोएग्लुटिनेसन, अब यो चेन्ज भएन हो। कोएग्लुटिनेसन युज टेस्ट अथवा coagglutination test uses as a carrier भनौँ भने के युज गर्छ त कोएग्लुटिनेसनले? सबै एग्लुटिनेसनमा के युज हुन्छ त? एग्लुटिनेसनमा आइजिएम युज हुन्छ। कोएग्लुटिनेसनमा
अप्सन सी।
चाहिँ आइजिजी युज हुन्छ। अनि हो स्टाफाइलोकोकसको औरियसको प्रोटिन ए। भेरी गुड है त। यसमा बुझ्ने केही कुरा छैन, यादै गर्ने हो सबै चिज है। कसैले बुझ्छु भन्ने यहाँ मन छ भने छोडिदिनु, नबुझ्नु, याद गर्नु। अब hemagglutination neutralization based reaction है त, धेरै तनाव छैन यसमा।
रिएक्सन।
हो, यो त जान्नै पर्यो नि। सिक टेस्ट।
Utilization of diphtheria toxin.
Salmonella.
ओइ, सिक टेस्ट चाहिँ डिप्थेरिया। ल, सिक कोराइनी ब्याक्टेरियम डिप्थेरी भनेर पढेन सिक। अब डिक टेस्ट भनेको है?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस पायोजेन्स है। डिक टेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो ल। गुड। नेगलर रियाक्सन के को लागि हो?
Clostridium perfringens.
Wow, super super, give a big hand ल। क्लोस्ट्रिडियम पर्फ्रिन्जेस है त। हो, यो त जान्नै पर्छ है, एकदमै धेरै सोच्छ यो चाहिँ। अनि क्लोस्ट्रिडियम पर्फ्रिन्जेसको अर्को एउटा क्वेसन के जान्नुपर्छ? यसले के गराउँछ, कुन ग्याङ्ग्रिन?
Gas gangrene.
यसले ग्यास ग्याङ्ग्रिन पनि गराउँछ। Very good. ल, अर्को आयो कम्प्लिमेन्ट फिक्सेसन टेस्ट डिटेक्ट्स।
Complement fixing antibody.
हो, यहाँ अप्सनमै छ नि होइन। ल good. Wassermann test is historically, आजकल युज गरिँदैन क्या वासरम्यान, त्यही भएर हिस्टोरिकल्ली सोधिएको क्वेसन।
Blind agglutination. Complement fixation हुन्छ।
वासरम्यान त हामीले पढ्यौँ त हौ। हो, कम्प्लिमेन्ट फिक्सेसन, भेरी गुड है त। ल ओके, बिर्सिन्छ, नो प्रब्लम है त। अब डाइरेक्ट एलाइजा, अब एलाइजाको अलिकति म कुराहरू भन्दै जान्छु ल। मलाई एलाइजामा के हुन्छ भने डाइरेक्ट एलाइजाले चाहिँ के गर्छ भने वेल्स छ नि, वेल्स, ल यो वेल्समा चाहिँ ओके है त, के हुन्छ त हामीले एलाइजामा जहिले डिटेक्ट गर्ने चाहिँ नामै चाहिँ इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे भनेपछि हो। यसमा चाहिँ के हुँदो रहेछ त भन्यो भने ओके है, यसमा चाहिँ के हुँदो रहेछ त हो, इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे हुने बित्तिकै ल अब हामी एलाइजाको कुराले छलफल गरौँ है त। ल, let's deal with ELISA है। मलाई एलाइजामा कसैलाई प्रब्लम छ भने हामी अब एलाइजामा जाउँ। देख्दै हुनुहुन्छ स्क्रिन? ठिक छ? छैन? Wait for while. Screen आएन र?
आयो।
आयो, ल ठिक छ, गुड है त। यहाँ अलिकति प्रब्लम भइरहेको छ। ल, एलाइजामा हामीले जान्नुपर्ने फुल फर्म जान्नु ल पहिला। त्यसपछि तपाईँलाई फुल फर्म भन्न आउँछ अब भन्ने मैले विश्वास गर्छु है त। फुल फर्म चाहिँ के रहेछ त? इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे। ल, अब यसपछि अर्को कहानी के जोडियो भन्नुहुन्छ भने नि, यसलाई चाहिँ किन यस्तो भन्यो भनेर यसमा चाहिँ इम्युनो र सर्भेन्ट दुईवटा शब्द ख्याल गर्नु ल। ओके, हो, के हुँदो त भन्दा यसमा चाहिँ हो because components, एउटा इम्युनोसर्भेन्ट भनेको यो इम्युनोसर्भेन्ट भयो, अर्को चाहिँ हो absorbing material uses polystyrene that specially absorbs the antigen or antibody in the serum हो। यहाँ भएको एन्टिजिन अथवा एन्टिबडी चाहिँ यसरी बाइन्ड भएर बस्छ भन्ने। इन्जाइम चाहिँ use to label one of the components of immunoassay, that is antigen or antibody. ELISA is the method of choice in big laboratories in as a large number of samples can be tested together using 96 well microtiter plate, but it is not preferred in small laboratories भन्छ है त। यो ख्याल गर्नु, इन्जाइम यो चाहिँ इम्युनोसर्भेन्ट चाहिँ एउटा प्लास्टिकको वेल्स छ। अब सोच इन्स्ट्रुमेन्ट के के चाहियो त भन्दा इन्स्ट्रुमेन्ट चाहिँ माइक्रोटाइटर प्लेट्स चाहियो। प्लेट्स कस्तो हुन्छ त क्वेसन आउँछ, यतातिर 12वटा यति 8वटा, भनेपछि 12 इन्टु 8 कतिवटा वेल्स भयो ल है त। हो, माइक्रोटाइटर प्लेट्स अथवा ELISA typically form 96 wells है त, polystyrene plates which passively bind to the antibodies protein भयो। अर्को माइक्रोटाइटर रिडर है त, एलाइजा रिडरमा चाहिँ 400देखि 750 न्यानोमिटरसम्म युज गर्छ। यसले चाहिँ स्पेक्ट्रोफोटोमेट्री है, यसमा युज हुने प्रिन्सिपल चाहिँ के हो त? स्पेक्ट्रोफोटोमेट्री हो, एकदम इम्पोर्टेन्ट हो है त, स्पेक्ट्रोफोटोमेट्री हो। अब त्यसपछि अगाडि बढौँ है त। हो, यसलाई चाहिँ भनौँ स्पेक्ट्रोफोटोमेट्री। अनि ओके, हो, माइक्रोटाइटर रिडरमा चाहिँ के हुन्छ त? स्पेक्ट्रोफोटोमेट्री हुन्छ, यो शब्द ख्याल गर्ने है। अब त्यसपछि माइक्रोटाइटर वासर अथवा एलाइजा वासर हो, यो ख्याल गर्नुपर्छ कि हो। अर्को लिक्विड डिस्पेन्सिङ सिस्टम चाहिँ multi channel pipettes may be use है त। हो, यसलाई चाहिँ ओके मल्टी च्यानल पिपेट्स है, लिक्विड डिस्पेन्सिङ सिस्टम चाहिँ मल्टी च्यानल पिपेट्स युज हुन्छ ल है, शब्द ख्याल गर्ने। अब हामीलाई जब इन्जाइम र यो ख्याल गर्नुपर्छ है। इन्जाइम्समा चाहिँ के भन्दा हर्स ऱ्याडिस पेरोक्साइड एचआरपी है, यो चाहिँ हो टेट्रामिथाइल बेन्जिडिन टिएमबी ख्याल गर्नु है। अर्को अल्कलाइन फस्फेटेज एपी भनेको चाहिँ नाइट्रो ब्लू टेट्राजोलियम ख्याल गर्नु, एकदम इम्पोर्टेन्ट हो यो चाहिँ हर्स एचआरपी, यो ख्याल गर्नुपर्छ ल। यसमा चाहिँ के हुन्छ त? एचआरपी हर्स ऱ्याडिस पेरोक्सिड, यसको इन्जाइम के हो? टिएमबी टेट्रामिथाइल बेन्जिडिन है। AP alkaline phosphatase, beta galactosidase OPNG, यो ख्याल गर्नु। ग्लुकोज अक्सिडेज टिएमबी, लुसिफरेज लुसिफेरिन। हामीलाई सोध्ने यही हो, टिएमबी र कहिलेकाहीँ लुसिफेरिन सोध्न सक्छ अथवा टेट्रा नाइट्रो ब्लू टेट्राजोलियम, यो त आउँछ सबैलाई भन्ने आश गरौँ है त। अब जाउँ हो stop solution 0.5 to 2 M sulphuric acid है, 0.5 to 2 M sulphuric acid ल हो, 0.5 to 2 M sulphuric acid. Stop solution चाहिँ एसिड युज गरिन्छ, शब्द ख्याल गर्नु है, एसिड युज गरिन्छ कि।
सर।
हजुर।
स्टप सोलुसनमा एचसीएल पनि युज गर्न मिल्छ होला?
मिल्छ मिल्छ मिल्छ। एसिड सोलुसन अब 0.5देखि 2 एमसम्मको एचसिएल युज गर्न पाइयो, सल्फ्युरिक एसिड पनि हामी जेनरली चाहिँ ओके है त। हो, प्रिन्सिपलमा चाहिँ ख्याल गर्नु है, एलाइजाको प्रिन्सिपल चाहिँ के हो त भन्दा एन्टिजिन एन्टिबडी रियाक्सन हो, सिम्पल। केमा त? यो वेल्समा ख्याल गर्ने है त। हो, यो चाहिँ वेल्समा, अनि एउटामा कि त वेल्समा एन्टिजिन हुन्छ अथवा एन्टिबडी हुन्छ। हामीले डिटेक्ट गर्न खोजेको स्याम्पलमा चाहिँ हो एन्टिजिन छ अथवा एन्टिबडी छ, कुन डिटेक्ट गर्न खोज्ने त्यही हो। सो डाइरेक्ट, इन्डाइरेक्ट, स्यान्डविच र कम्पिटेटिभ एलाइजा हुन्छ। अब बिस्तारै म डाइरेक्टदेखि भन्दै जान्छु है त। हो, डाइरेक्ट एलाइजामा के हुन्छ भने मैले यहाँ वेल्स बनाएँ, यो वेल्समा के हुन्छ? केही पनि छैन, खाली छ। अब यदि तपाईँले स्याम्पलमा के हाल्नुभयो त भन्दा हो स्याम्पलमा चाहिँ एन्टिजिन छ है त। हो, अब तपाईँको कन्जुगेट चाहिँ के भयो त? हो, इन्जाइम लेभल चाहिँ एन्टिबडी है त। हो, यो चाहिँ इन्जाइम लेभल ख्याल गर्नु है त। हो, यो चाहिँ के हो त? Enzyme labelled. Okay, यो के हो? Enzyme labelled.
इन्जाइम लेभल एन्टिबडी छ। अनि यसमा चाहिँ इन्जाइमको लागि के भयो त? सबस्ट्रेट हालियो, अनि सबस्ट्रेट हालेर स्टप सोल्युसन आएर कलर भयो। सो चाहिँ के भयो? डाइरेक्टली के भयो त? यो इन्जाइम लेभल्ड एन्टिबडी चाहिँ केसँग कम्बाइन हुन सक्यो त? एन्टिजिनसँग कम्बाइन हुन सक्यो। त्यही भएर यसलाई चाहिँ के भन्यो त? एन्टिजिन स्याम्पलको डिटेक्ट गर्दो रहेछ, डाइरेक्टली लेबल्ड एन्टिबडीसँग बाइन्ड हुँदो रहेछ। यति कुरा बुझ्ने यसमा। अब इन्डाइरेक्टमा ठ्याक्कै उल्टो हुन्छ, उल्टो त नभनौँ, ओके, कहाँनिर भनौँ, यहाँनिर भनौँ है त। सुरुमा वेल्समा अघि केही कोड थियो त? केही कोड थिएन। अहिले चाहिँ वेल्समा के कोड हुन्छ त? एन्टिजिन कोटेड हुन्छ, कोटेड अन वेल्स। तब हामीले स्याम्पल हाल्छौँ नि, हो, स्याम्पल हाल्दा स्याम्पलको एन्टिबडी चाहिँ केमा बाइन्ड हुन्छ त? हो, यो स्याम्पलको, ओके, स्याम्पलमा यदि एन्टिबडी रहेछ भने वेल्समा बाइन्ड हुन्छ। त्यस पछाडि हामीले के गर्यौँ त? इन्जाइम लेबल्ड एन्टिबडी छ नि, हो, इन्जाइम लेबल्ड एन्टिबडी चाहिँ के हुन्छ त? डाइरेक्टली एन्टिजिनसँग बाइन्ड नभएर स्याम्पलमा भएको एन्टिबडीसँग बाइन्ड हुँदो रहेछ।
सर।
हजुर।
एकचोटि फेरि भनिदिनुहोस् न।
भन्छु, त्यही भएर तपाईँलाई म एकछिन पर्ख्यो क्या है। यो के भयो भने अघि डाइरेक्टमा म यहाँ तुलना गर्ने ल, डाइरेक्टको चाहिँ यो वेल्समा के थियो त? केही थिएन। त्यही भएर हामीले सिधै स्याम्पलमा भएको चाहिँ एन्टिजिन हाल्यौँ स्याम्पलमा, डाइरेक्टसँग तुलना गर्नु है। अनि अब यो इन्जाइम लेभल चाहिँ के भयो त? हो, इन्जाइम लेभल चाहिँ केसँग टाँसिन पायो त भन्दा सिधा सिधी एन्टिजिनसँग चाहिँ इन्जाइम लेभल एन्टिबडी टाँसिन पाउँदो रहेछ। अनि स्टप त हाल्ने भन्ने भयो, सबस्ट्रेट अनि स्टप हाल्दै जाँदो रहेछौँ, त्यही भएर यसलाई डाइरेक्ट भन्यो चाहिँ। इन्डाइरेक्टमा के भयो भने वेल्समा के गर्छ त? एन्टिजिन कोटेड हुन्छ। वेल्समा के कोट भयो? एन्टिजिन कोटेड भयो। स्याम्पलबाट हामीले स्याम्पलमा के हाल्यो? स्याम्पलमा चाहिँ एन्टिबडी हाल्यो। अब त्यसपछि रिएजेन्टमा भएको यसो कन्जुगेट भन्छ क्या, ऊ इन्जाइम लेबल्ड चाहिँ, इन्जाइम लेबल्ड एन्टिबडी चाहिँ सिधा सिधी यो एन्टिजिनसँग बाइन्ड हुन पाएन कि हो, यसको चाहिँ के भयो त? सुरुमा स्याम्पलमा भएको एन्टिबडीसँग चाहिँ बाइन्ड भयो, त्यही भएर इन्डाइरेक्ट क्या, इन्डाइरेक्ट भन्यो त्यही भएर। ओके, ल इन्डाइरेक्ट। अब जाउँ अर्को कुरा चाहिँ स्यान्डविच। स्यान्डविचमा के हो भने तपाईँहरू तनाव नलिनु, स्यान्डविच चाहिँ पहिला वेल्समा के कोट हुन्छ त? वेलमा एन्टिबडी कोट छ, हो यो वेल्समा है। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर के भयो? स्याम्पलमा एन्टिजिन भयो है त, स्याम्पलमा एन्टिजिन भयो हो। अनि फेरि इन्जाइम लेबल्ड एन्टिबडी चाहिँ हो, यो चाहिँ इन्जाइम लेबल्ड चाहिँ यसरी बस्यो। हेर्नु न, यो चाहिँ रोटी जस्तो, मतलब ब्रेड जस्तो भएन, स्यान्डविच जस्तो हो। तल पनि एन्टिबडी, माथिमा पनि एन्टिबडी, बिचमा एन्टिजिन भएर यसलाई चाहिँ के जस्तो भयो त? स्यान्डविच जस्तो भयो। त्यो यसलाई के भन्यो त? स्यान्डविच अलाइजा भन्यो। ल, कम्पिटेटिभ एलाइजा चाहिँ अब यही काम बाहिर सुरुमा गर्यो क्या है। Incubate with the antibody with antigen to be measured है। बाहिर नै हामीले सुरुमा के गर्यो त? मिक्स गरिदियो। अब यदि स्याम्पलमा एन्टिजिन रहेछ भने चाहिँ के गर्यो त? यो एन्टिबडीसँग बाइन्ड भइहाल्यो। तर यदि खाली रहेछ भने चाहिँ यो यसरी बाइन्ड हुन पाएन क्या। जुन थियो यहाँ बाइन्ड भयो, जुन बाइन्ड भएन यो खाली बस्यो। खाली भएको चिज चाहिँ भित्र गएर के हुन्छ? बाइन्ड हुन्छ। जुन बाइन्ड भइसक्यो त्यो त वास हुन्छ। भनेपछि यदि धेरै यहाँ हामीसँग एन्टिबडी बनेको रहेछ भने यहाँ कलर लास्टमा के आउँछ त? थोरै आउँछ क्या। ल, भेरी गुड है त। हो, अब हामीलाई ख्याल गर्ने, डाइरेक्ट एलाइजा के को लागि युज गरिन्छ? एन्टिजिन डिटेक्सन गरिन्छ। इन्डाइरेक्ट के को लागि हो त? एन्टिबडी अथवा एन्टिजिनको लागि। स्यान्डविच केलाई हो? एन्टिजिनलाई हो। कम्पिटेटिभ एन्टिजेन एन्टिबडी दुइटैलाई हुन्छ भनेर ख्याल गर्ने। एलाइजाको usage hormones, amino acid, growth factor, tumor मार्करलाई हो है त। हो, भाइरल एन्टिजेन्सको लागि हो भनेर ख्याल गर्ने। एडभान्टेज धेरै स्याम्पल थोरै समयमा टेस्ट गर्न सकिन्छ भन्ने है त। ओके, यही एलाइजामा जान्नुपर्ने। अब यसमा तपाईँलाई यो सबै म जान्दछु भनेर तनाव लिनु पर्दैन।
है। एलाइजामा सर मैले त पुरै बुझिनँ हौ, यो त साह्रै गाह्रो भयो, यस्तो भन्नु पनि पर्दैन है त। ल, यही इम्युनोलोजीमा अलिकति थोरै हाम्रो यसको एमसिक्यू बाँकी रह्यो, will discuss in next क्लासमा। अलिकति एमसिक्यू गरेर हामी अगाडि बढ्छौँ है। के छ इम्युनोलोजीमा तपाईँलाई प्रब्लम, मलाई यहाँनिर चाहिँ आउँदैन भन्ने भन्नुहोस् त।